गोर्खा राष्ट्रिय कङ्ग्रेस तपाईहरु समक्ष आज आएको छौँ। सबैलाई हार्दिक अभिनन्दन र स्वागत जताउँदछौँ। र खास कुरो चाहिँ के हो भने गत 4 तारिक 6 महिनाको दिन जीएसएस वा गोर्खा सेवा सेनाले सिक्किम जानुपर्छ भनेर भनिएको थियो अनि हामीलाई पनि निमन्त्रणा दिएको कारणले गर्दा हामी सिक्किमको होम डिपार्टमेन्टमा गएको थियौँ। र होम डिपार्टमेन्टमा जाँदाखेरि यो आरटीआई को हेरिङ थियो। यो आरटीआई को हेरिङमा चाहिँ हाम्रो सुभाष मणिको नाममा गरेको कारणले गर्दा स्पेसल सेक्रेटरीले त्यहाँनिर चाहिँ उहाँलाई भित्र बोलायो। अरूलाई कसैलाई पस्न दिएन, म पनि पसेन, उनीहरूको पार्टीको पनि कोही पसेन। र भित्र डिस्कसन गरिसकेपछि फेरि हामी बाहिर आएर गेटमा प्रेस मिट गर्नेवाला थियो, तर अलिक बाहिर गरिदिनुहोस् भनेको कारणले गर्दा हामीले गान्तोकमै अलिकति बाहिर प्रेस मिट वा प्रेसलाई सम्बोधन गर्यौँ। र यो सम्बोधनमा जुन प्रकारले भित्र के कुरा कति भएको थियो सुभाष मणि सिंहले त्यो अनुसारले व्याख्या गर्यो होला, हामी त थिएन भित्र। र यो हिसाबले चाहिँ उहाँले व्याख्या गर्दाखेरि अनि मैले मेरो तर्फबाट चाहिँ आर्टिकल 371 को क्लज H भनेको के हो त्यो विषयमा व्याख्या गरिएको थियो। र यो भयो सक्यो कुरा। अनि हामी यता आएको थियो। भोलिपल्ट चाहिँ के अरे होम डिपार्टमेन्ट नै के भएर हो कुनै उहाँहरूले एफआईआर गरेछ अनि पर्सिपल्ट हिजोको दिनमा चाहिँ उहाँहरूलाई पक्राउ गर्यो। र पक्राउ गर्दाखेरि विशेष आधार चाहिँ त्यो कार्डमा स्टेट चिफ कन्भेनर भनेर नोएल शर्मा, चिफ कन्भेनर भएर विक्रम आदि अनि यता कन्भेनर भएर सुभाष मणिको नाम दिएको थियो। त्यो लोगोको न्यु देखाएर पक्रेको थियो। यद्यपि यो पक्राउ एउटा राजनीतिक पक्राउ भएको कारणले गर्दा राजनीतिक, कानुनी अनि संवैधानिक ढङ्गमा हामीले क्रियाकलाप गर्दाखेरि पक्रेको कारणले गर्दा हामी गोर्खा राष्ट्रिय कङ्ग्रेस यद्यपि अलग अलग हाम्रो एकाइहरू हुँदा हुँदा पनि हामी यो मुद्दा चाहिँ एउटै भएको कारणले गर्दा यो जुन चाहिँ कानुन छ पक्राउ, यसमा हामी घोर विरोध र भर्सना गर्दछौँ। यसको लागि किनभनेदेखिलाई हामीले कानुनी ढङ्गमा संवैधानिक ढङ्गमा गरेको छौँ। अनि फेरि अर्को कुरो, जुन कानुन छ, जुन संविधान छ भारतवर्षको भएको कारणले गर्दा जुन धाराहरूलाई आएको छ त्यसमा फेरि कानुन र कोर्ट्स वा संविधान र कानुनको कुराहरू भएको कारणले गर्दाखेरि हामी न्यायलाई, न्यायाधीशमाथि पुरा पुरा विश्वास गर्छौँ। आउने दिनमा उहाँहरूले सही ढङ्गले यो हाम्रो जति पनि पक्राउ परेका कर्मीहरू छ, योद्धाहरू छ, मातृभूमिका लागि लडिपरेका योद्धाहरूलाई सही ढङ्गमा एउटा जजमेन्ट वा फैसला दिनुहुन्छ भन्ने हामी आशा गरेका छौँ। अनि सिक्किम सरकारलाई हामी यति भन्न चाहन्छौँ, उनीहरूले कुनै क्राइम गरेको छैन, उनीहरूले कुनै प्रकारको ठुलो प्रकारको लडाइँ झगडा पनि गरेको छैन। अनि यो के हो भने यो लडाइँ झगडा नभएर संविधान अनि कानुनी ढङ्गको कारणले गर्दा दार्जिलिङवासी अनि सिक्किम अनि सिक्किमवासीको हितको लागि लडाइँ गर्दाखेरि उनीहरू पक्राउ परेको छ भने उनीहरू पनि एउटा राम्रो योद्धाहरू हुन्, राजनीतिक योद्धाहरू हुन्। उनीहरूलाई पनि राम्रो प्रकारले हेरचाह गरिवरिकन यो किनभनेदेखिलाई उनीहरू राजनीतिक के हो भने अहिले पक्राउ परेको भएको कारणले गर्दा उनीहरूलाई पनि त्यस्तो कष्ट नदिनुहोस् भन्ने हामी यहाँबाट निवेदन गर्दछौँ। यसै सन्दर्भमा भन्नुपर्दाखेरि पहिला एक वर्ष हाम्रो गोले साहब पनि पक्राउ परेको थियो, यसरी नै नेहरू पनि पक्रा परेको थियो, गान्धी पनि पक्रा परेको थियो, नेल्सन मण्डेला पनि पक्रा परेको थियो। भन्नुपर्दा जसले पनि जग्गा, जाति, मातृभूमि र जन्मभूमिको लागि केही पनि गर्छ भने जेल जानु त उसको लागि क्रेडेन्सियल हो, प्रमाण हो, सर्टिफिकेट हो। र तपाईँ तीनजना निर्धक्क बस्नुहोस्। तपाईँहरूले पनि सही ढङ्गले आफ्नो कानुनी ढङ्गले राम्रो प्रकारले प्लेस गर्नुहोस्। अनि सबैलाई दार्जिलिङवासी, कालिम्पोङवासी लगायत सिक्किमवासीहरूलाई पनि कुनै उग्र विचार लिएर नआउनुहोस्।
किनभने यो जिन्दाबाद र मुर्दाबादको लडाईँ पटक्कै होइन, यो संविधान अनि कानुनको लडाईँ भएको कारणले गर्दा कानुनले आफ्नो तरिकाले जान्छ, संविधानले आफ्नो तरिकाले जाने कारणले गर्दाखेरि कोही पनि यसमा आक्रोश हुने, रिसाउने काम छैन। फरक यति छ, हामीसँग जोडेको एकाइ भएको कारणले गर्दा यो पक्राउको चाहिँ हामी भर्सना गर्छौँ। धन्यवाद।
जुन चाहिँ लोगो चलायो नि, त्यो के लाग्छ तपाईँलाई, ठिक हो त्यो?
अब ठिक नठिक त म भन्न सक्दिनँ, किनभने यो भित्रको कुरा जबसम्म म जान्दिनँ तबसम्म त म भन्न सक्दिनँ। यो स्ट्यान्ड स्टेट गभर्मेन्टले लिएको छ, लोगो हाम्रो हुनु त हो, उनीहरूले जुन चाहिँ प्रकारले 50 इयर्सको कुरा गरेको छ चलाउनु पाउँदैन भन्दैछ, यताबाट गोर्खा सेनाले भन्दैछ यो चाहिँ 2015मा दिएको जुन चाहिँ एउटा आर्टिकल छ त्यो अनुसार प्राइम मिनिस्टर अफ इन्डियाले पनि कुनै पनि पार्टमा चलाउनु पाउँछ भन्दैछ। अब यो डिस्कसन कानुनी लडाइँ हो, मैले अघिबाट भनिहालेँ, कानुनी लडाइँ भएको कारणले स्कटको बारेमा म एकदमै खोलेर चाहिँ किन भन्न सक्दिनँ भनेदेखिलाई मलाई एकदमै राम्रो ज्ञान छैन। जब अधुरो ज्ञान हुन्छ भने त्यो विषयमा बोल्नु साह्रो राम्रो पनि होइन। भनिन्छ नि गीतामा के अरे कुनै पनि काम नबुझिकन गरेको काम खतरा हुन्छ अरे नि त। मैले त बुझ्नु पर्यो, तब म तपाईँहरूलाई क्लियर भन्न सक्छु। अहिले त कानुनी प्रक्रिया चल्दैछ।
सिक्किम दार्जिलिङको जुन चाहिँ मर्जरको कुरा छ, यो त तपाईँहरूले धेरै वर्षदेखि उठाइरहनु भएको छ नि त, तर अहिलेसम्म यस्तो खालको एक्सन भएको थिएन नि। योपालि किन भयो, के लाग्छ तपाईँलाई? यो जुन चाहिँ भयो नि, यो एक्सन भयो, वा तपाईँहरूलाई लाग्छ कि यो मुद्दालाई अब यहीँनिरै यो खालको डर देखाएर यसलाई अब छ्यापे बनाउने एउटा षड्यन्त्र हो कि जस्तो पनि लाग्छ कि तपाईँहरूलाई, के लाग्छ तपाईँहरूलाई?
अब यो अर्को पार्ट भयो। आज हामी आएको थियौँ पक्राउको विषयमा, यो अर्को पार्ट हो। यो अर्को पार्टमा आज नै नभनेर आज छोटोमा भन्नु हो भनेदेखिलाई शुभ सङ्केत होला। जब जब कुनै पनि आन्दोलनमा, भारतवर्षका आन्दोलनमा निकै पक्रा परेको थियो, त्यो शुभ सङ्केत थियो। 90 वर्ष लगाएर पनि भारत स्वतन्त्र भएको थियो नि, त्यस्तै प्रकारले पनि शुभ सङ्केत होला।
धेरै सपोर्ट पनि पाउनुहुँदैछ तपाईँहरूले, धेरै अरू अरूले पनि सपोर्ट गर्नु थाल्यो नि यो मुद्दालाई,
अब यो त हामीलाई गरेको होइन, म सम्झिन्छु, हामी त केवल एउटा माध्यम मात्र हो, एउटा मिडियम मात्र हो।
त्यो मुद्दालाई जुन चाहिँ छ, इस्यु छ।
जग्गा र जाति बचाउने प्रत्येक दार्जिलिङवासी लगायत सिक्किमवासीको नैतिक अधिकार हो यो। उहाँहरूले एउटा नैतिक धर्म, राजनीतिक धर्म सम्झेर यो विषयमा अघि लाग्नुपर्छ, किनभने आउने दिनमा दार्जिलिङ अनि सिक्किमको भविष्य डामाडोल देख्छु र नै हामीलाई कसैले के भन्दा पनि वास्ता नगरिकन, हामीले कसैको मान सम्मान यादै नगरिकन, हामीलाई कसैले गाली गर्दा हामी नालीको किडा भएनौँ, कसैले उच्चा गर्दाखेरि हामी हिमालको कैलाशपति कहिले पनि भएनौँ। हामी एक समानले सानो भएर जग्गा जाति जन्मभूमिको लागि लडी पछाड भएर काम गरेको प्राय 2 दशकभन्दा ज्यादा भयो। यसमा सहयोग तपाईँहरू सबैले गर्यो भने तपाईँहरूको भविष्यको, तपाईँहरूको नानीको अनि सन्ततिको लागि गरेको काम हो। यद्यपि हाम्रोपट्टिबाट चाहिँ के भने हाम्रो च्यानमा आएर पुर्खाहरू, ती पुर्खाहरू मूर्ख थिएछ, यिनीहरूले केही पनि गरेन भन्ने चाहिँ नहोस्। तपाईँहरूले गाली गर्नुहोस्, आशीर्वाद दिनुहोस्, हामीलाई उचाल्नुहोस्, थेचार्नुहोस्। हामीले गर्नुपर्ने राजनीतिक धर्म जग्गा र जातिको लागि यत्रो दिनसम्म गरिएको छ भने आउने जति पनि समय छ त्यति बेला मरण उपरान्तसम्म हामी यही काम गरिरहनेछौँ भने तपाईँलाई आश्वासन दिँदछु।
केही दिन अगाडि डाक्टर हर्कबहादुर छेत्रीले पनि कालिम्पोङमा पोस्टरिङ गरेको थियो। के तपाईँहरू हर्कबहादुरसँग सम्मिलित भएर काम गर्नुहुन्छ कि के छ तपाईँहरू?
हर्कबहादुर छेत्रीको हाम्रो एकाइ हो, किनभने एकीकरण भन्दैछ, तर उहाँको आफ्नो विचारले हिँड्छ। जस्तै गोर्खा सेवा जीएसएस गोर्खा सेवा सेना पनि हामीसँगै गर्दैछ, एकीकरणकै कुरा गर्दैछ, हामी पनि गर्दैछ, एकीकरण मञ्च पनि छ, अझै कतिवटा आउँछ पनि होला। यो सबैले आफ्नो आफ्नो तरिकाले गर्दाखेरि एकाइ हुँदा हुने अलग प्रकारले उनीहरूले गर्दाखेरि त्यसमा हाम्रो केही भन्नु छैन, अन्तमा गएर सहयोग पुर्याउँदैछ नि त। यस कारणले गर्दा कुनै पनि राजनैतिक दल, सङ्घ संस्था होस्, कुनै पनि अराजनैतिक दल होस्, जसले पनि एकीकरणको कुरा गर्छ हाम्रोबाट नैतिक समर्थन हुन्छ।
जुन पक्राउमाथि तपाईँहरूले अब कन्डेम गर्नुभयो यो प्रेसमा आएर, यो प्रेसमा आएर यति मात्रै हो कि अरू के फर्दर के प्रोग्रामहरू छ तपाईँको?
जस्तै आज हाम्रो मान्छेहरू सिक्किम गान्तोक गएको छ, अब त्यहाँ के कसो हुन्छ त्यो त म अहिले यहाँ बसेर त भन्नु सक्दिनँ। त्यो विषयमा के कसो हुन्छ त्यो अनुसारले काम गर्दैछौँ, त्यति नै।
भनेपछि दार्जिलिङ पाहाडको मान्छेले गोर्खाल्यान्ड सेपरेट स्टेट गोर्खाल्यान्ड भन्ने कुरा बिस्तारै बिर्सिँदैछ भन्ने लाग्छ तपाईँलाई? अब
त्यो त उहाँहरूको विचार हो। नै गोर्खाल्यान्ड भन्नु पनि दार्जिलिङ बङ्गालको दासत्वबाट निक्लिनु हो, एकीकरण पनि बङ्गालको दासत्वबाट निक्लिनु हो। के हो भनेदेखिलाई सन्दर्भ अलग अलग छ, कुरा त एउटै हो नि, मुद्दा त एउटै हो निक्लिनु, अनि सन्दर्भ अलग भएको कारणले गर्दाखेरि चाहिँ अब सिधै भाषामा भन्नु हो भने गोर्खाल्यान्ड जसले भन्दैछ उनीहरू नठिक, एकीकरण भन्ने ठिक भन्नु त म सक्दिनँ। किनभने हामीले गरेको चिज हामी राइट अरू रङ भन्नु त मलाई लाग्छ हाम्रो मूर्खता हो।
के लाग्छ तपाईँलाई जुन चाहिँ एट्रोसिटी यहाँ थियो त्यो एट्रोसिटी उता पनि देखिँदैछ नि, के भन्नु चाहन्छ?
कता उता
सिक्किममा जुन किसिमले यहाँ एट्रोसिटी छ त्यो पनि सिक्किममा देखिँदैछ नि,
त्यसको लागि त मैले यहाँ आज भर्सना गर्दैछु, विरोध गर्छौँ भनेर भन्दैछ भने यो कुनै पनि सही मुद्दाहरू छ। संसारभरिको इतिहास हेऱ्यो भने जब जब सही मुद्दा सत्यमा आधारित कुराहरू जब जब पनि आन्दोलित भएर आएको छ तब तब षड्यन्त्रद्वारा मिचेको छ, दबाउ गरेको छ र पनि त्योहरू निक्लेको छ नि। अन्तमा त यो उजागर हुन्छ, निक्लिन्छ नै। र यो षड्यन्त्रको कारणले गर्दा दमन नीति त हुन्छ नै। बङ्गालमा पनि भयो गोर्खाल्यान्ड माग्दा, एकीकरण माग्दा सिक्किममा भयो भने हामीले दुःख मन गर्नु हुँदैन, हामीले गर्नुपर्ने काम गरि नै बसेको हुनुपर्छ।
यसलाई चाहिँ उन्मुक्ति भन्नुहुन्छ तपाईँ? अब यहाँ बङ्गालमा छ फेरि सिक्किममा हामी फेरि त्यही नीतिमै बस्नुपर्ने।
अब यो आफ्नो आफ्नो सोचाइ छ। अब सिधै भन्नु हो भने भाइको जुन चाहिँ सोच छ मसँग नमिल्न सक्छ, हामीसँग नमिल्न सक्छ। उन्मुक्ति चाहिँ किन भन्नु सकिन्छ भने बङ्गालले जबरजस्ती गरेको कब्जा हो हाम्रो, र यो अनैतिक कब्जाबाट निस्किनु उन्मुक्ति भयो। सिक्किममा किन जानुपर्छ भनेर भन्दाखेरि सिक्किमको दार्जिलिङ चाहिँ इन्टिग्रल पार्ट, अभिन्न भूभाग भएको कारणले गर्दा जानुपर्छ। भोलिको दिनमा गोर्खाल्यान्ड माग्नेहरूलाई पनि म यहाँबाट भन्न चाहन्छु, सिक्किम दार्जिलिङ एकीकरण भयो भने सिक्किम एन्ड गोर्खाल्यान्ड कसरी बनाउन सक्छ भनेर भन्दाखेरि सिक्किमको लेजिस्लेटिभ एसेम्ब्लीमा गइवरिकन हामीले एउटा रेजुलेसन ल्यायो भने लेजिस्लेचरहरूले एउटा विधायकहरूले एउटा रेजुलेसन लगायो भने भोलिको दिनमा सिक्किम एन्ड गोर्खाल्यान्ड हुन्छ। ठिक त्यही प्रकारले जुन प्रकारले क्यालकाटालाई कोलकाता बनाएको जस्तो सिक्किम एन्ड दार्जिलिङ हुन्छ नि, ए सिक्किम एन्ड गोर्खाल्यान्ड हुन्छ नि, त्यसले गर्दाखेरि गोर्खाल्यान्ड हामी त्यसरी पनि माग्न सक्छौँ।